सन्ध्यामा जब फुल्छ कोकिल गला, चम्कन्छ रे चन्द्रमा, ढुङ्गामा पनि फुल्छ सिर्जन कला, लम्कन्छ रे भावना, फलिन्छन् जब झारती विकृतिका, बढ्छन् कलाका तरु, आस्थामा जब बाँच्छ विश्व कविता, मर्छन् निराशाहरू।
साहित्यमा अर्थ–सामाजिक परिदृश्य विषयमा दीपेन्द्रबहादुर क्षेत्रीज्यूबाट परिचर्चा सुन्छौँ।
अनि यतै आउँछ।
हजुरलाई सजिलो त्यहाँ आउँछ भने त्यहीँ।
यो 478औं साहित्य सन्ध्याका अध्यक्षज्यू र सबै कवि कवयित्रीहरू, कविवर भनेपछि हुन्छ, तर त्यहाँ भूमि शेरचन्दजीको एउटासम्म पछि गएर कुरा गर्छु त्यो सानो। मलाई कति समय दिनुहुन्छ म्याडम, ल भन्नुहोस् त? आधा घन्टा त्यति नलाग्ला पनि,
आधा घन्टा 45 40 45 एक घन्टा, एक घन्टामा।
होइन त्यति नलाग्ला। सबभन्दा पहिला मलाई डाक्नु भएकोमा असाध्यै खुसी लाग्यो कि यति रसयुक्त कविताहरू वाचन गरिराखेको ठाउँमा नि अर्थ आर्थिक कुराहरू चाहिँ बडा बिज्ने खाले हुन्छन् कि हेत्तेरी यस्तो कुरो पनि किन बिचमा ल्याएर प्रस्तुत गर्न लागिया होला भन्ने पनि हुनसक्छ जस्तो लाग्छ है। दोस्रो कुरो चाहिँ यो यही बेलामा चाहिँ मलाई रुगा लाएर नि आवाज एकदम गडबड भइराखेको हुनाले यसको लागि क्षमा प्रार्थी छु। म चाहिँ सुरु गर्छु। अब म वास्तवमा साहित्यकार होइन है, साहित्यकारबाट रसास्वादन गर्ने त होइन भन्यो भने त्यो प्राणी नै हुँदैन क्या, त्यसो भएको हुनाले त्यसभित्र पर्छु। त्यस कारणले कोरा रूपमा नि आज यहाँ आउँदाखेरि साहित्य सन्ध्याभन्दा कविता बाहेक अरू विधाहरू साहित्य नै होइन कि जस्तो पनि मानिरहेको छु मैले। हुन त आजको यो इस्यु चाहिँ कविताको मात्रै भएको हुनाले पनि हुनसक्छ, धेरै छन् त्यसमा होइन। तर म कसरी बुझ्छु भने नि यो वास्तवमा जीवनको यथार्थको चित्रण र आगामी दिनमा कहाँ पुग्नुपर्ने हो त भन्ने विषयलाई लिएर रोचक ढङ्गबाट प्रस्तुत गर्ने विभिन्न विधाका कृतिहरू भनौँ न है, हो यही नै साहित्य हो भन्ने मैले चाहिँ बुझ्छु है। अब यो साहित्य समाजबाट कस्तो रूपमा हेरिन्छ त, यसको सम्बन्ध के हो भनेर हेर्ने हो भने अलि खुलेर भन्न सक्नेले ठाडठाडै भएका कुराहरूलाई चाहिँ बाहिर ल्याइदिनुहुन्छ है, होइन यसलाई अलिक गम्भीर किसिमले विचार गरेर मात्रै बुझ्न सकौँ भन्ने आशय राख्नेले घुमाएर केही समयपछि अलिक चिन्तन गरेपछि मात्रै बुझ्ने ढङ्गबाट अथवा यसलाई के भने आलङ्कारिक रूपले प्रस्तुत गर्ने कुराहरू पनि हुन्छन्। तर समाजका विविध पक्षहरूलाई समेटेर साहित्य उसमा चाहिँ समावेश गर्न सकिने कुराहरू चाहिँ आउँदो रहेछ। अब यसैमा यो मैले चर्चामा ल्याउन खोजेको होइन, मेरो त्यो विगतमा उ गर्ने सिलसिलामा आएपछि कला अघि पनि एकजना कविजीले भन्नुभएको छ है, त्यो साहित्य कला हो भन्ने नि, यो कलाको विषयमा चाहिँ कला कलाकै लागि मात्रै हो कि जीवनको लागि हो भन्ने बहस चाहिँ निकै लामो समयसम्म रह्यो जस्तो लाग्छ र त्यसमा केही विभाजनहरू पनि छ जस्तो लाग्छ है। जो सम्पन्न छन् र उनीहरू एक प्रकारले सौखको लागि सिर्जना गर्छन्, त्यति मात्रै होइन समाजलाई केही सन्देश दिनुपर्छ भनेर गर्छन्। उहाँहरू के भने प्रतीकात्मक रूपले कला चाहिँ कला हो, त्यस कारणले यो दाहिने बायाँ यो जीवन दर्शनसँग वा जीवनका सुख दुःख भोगाईहरूसँग प्रवेश गर्नु हुँदैन, त्यो नारावादी हुन्छ भन्नेहरूको पनि सङ्ख्या चाहिँ निकै ठुलो थियो। तर हाम्रो परिवेशमा समाजको धेरैभन्दा धेरै अंशले दुःख पाइराखेको, त्यही समाजकै वर्गहरूबाट थिचोमिचो शोषण उत्पीडन सहिरहेको हुनाले यी कुराहरूलाई हामीले बाहिर ल्याएनौँ भनेदेखि साहित्य साहित्य पनि हुन सक्दैन, कला कला मात्रै भन्ने हो भनेदेखि त्यसको अर्थ हुँदैन भन्ने कुरो हाम्रो समाजमा चाहिँ वास्तवमा अलि प्रखर रूपले आएको छ। तैपनि त्यसलाई बहसमा ल्याउने र चर्चा परिचर्चा गर्नेहरूको सङ्ख्या पनि कम छैन जस्तो लाग्छ। खालि अडियन्स भनौँ न, हामी कुन अडियन्समा गएर कुरा गर्छौँ त्यसमा मात्रै भर पर्छ क्या जस्तो मलाई लाग्छ। र यो कला कलाको लागि हो भन्ने चाहिँ आदर्शवादको एउटा नमुना हो र जीवनसँग जोडिएर आएन भनेदेखि त्यो चाहिँ साहित्य कला हुँदैन भन्ने यथार्थवादसँग बढी सम्बन्धित रहेको विषय हो जस्तो लाग्छ है। अब समाज र पैसाको कुरा गर्ने हो भनेदेखि हामी सबैको गतिविधिहरू नि एकदम त्यो पैसाको निमित्त केन्द्रित छ। अब भनौँ इमान्दारितापूर्वक आफ्नो व्यवसायमा बसेर काम गर्ने मान्छेदेखि लिएर बसमा चढ्ने बेलामा पकेट मार्नेसम्मकोले पनि त्यही पैसाको निमित्त वास्तवमा आफूलाई समर्पित गरिराखेका हुन्छ र त्यो पनि एउटा कला हो भन्न थालिरहेका छन् उनीहरूले है। उनीहरूको छुट्टै भाषा हुन्छ अरे। अनि त्यसपछि त्यो पिठाइ गरिसिद्ध्याएपछि त्यहाँबाट उम्किनको निमित्त अनेक भाषा प्रयोग गर्दै अथवा तरकिबहरू राखेर उम्किन्छन् भन्छ। त्यो भनेको के त भन्दाखेरि पैसाको निमित्त सबै कुराको हाम्रा मानवीय क्रियाकलापहरू चाहिँ केन्द्रित हुन्छन् भन्ने कुरो मान्नुपर्ने भयो है। अब यो अन्तर्राष्ट्रिय जगतकै कुरा गर्नुहुन्छ भने त हाम्रो मुलुकबाट धेरैभन्दा धेरै युवा युवतीहरू विदेशतिर जान लालयित हुनुहुन्छ। दिनमा 5-6वटा लासहरू बाकसमा चाहिँ प्याक भएर आउँछन् भन्ने यथार्थ पनि उहाँहरूले देख्नु पनि भएको छ र त्यहाँबाट सम्प्रेषण गरेका यहाँ त भन्ने मात्र रहेछ, त्यस कारणले तपाईँहरू फेरि यहाँ चाहिँ मल गरेर नआउनुहोस् भन्ने सन्देश दिए, सन्देशमूलक मेसेजहरू पनि पाइन्छ। हिजो मात्रै एकजना एउटा कार्यक्रममा अर्थशास्त्री साथीसँग भेट भयो, उहाँको दाजु क्यानाडा जानुभएको छ। अनि मैले उहाँसँग सोधेँ, दाईको दिनचर्या के छ बुझिराख्नु भएको छ? अनि उहाँले एकैचोटि के भन्नुभयो भने त्यो भने जस्तो रहन्छ त्यहाँ पनि, उहाँ जानुभयो तर सुखी हुनुहुन्न, मतलब सन्तुष्ट हुनुहुन्न क्यानाडामा। होइन मित्र, मैले त सुने अर्कै कुरा थियो भने, किनभने मसँग मलाई कानुनमा पढाउने एकजना गुरु हुनुहुन्थ्यो है। मैले चाहिँ कति भनेपछि 2028-29 सालतिर यहीँ ल क्याम्पसमा पढ्थेँ, त्यति बेला पढाउनुहुन्थ्यो। राष्ट्र ब्याङ्कको विशिष्ट श्रेणीबाट रिटायर भएको मान्छे, यहाँको पनि हायर मिडल क्लासको मान्छे हो कि। उहाँ चाहिँ क्यानाडामा किन जानुभयो, छोराले आइएमएफमा अमेरिकामा काम गर्छ अनि मैले उहाँसँग सोद्धा उहाँले के भन्नुभयो भने अमेरिकामा भन्दा क्यानाडामा सामाजिक सुरक्षा राम्रो छ, त्यसो भएको हुनाले म त्यहाँ गएको हुँ। तर हिजोको साथीको कुरा गर्दा मेरो छोरो पनि क्यानाडामा छ, छोरी अमेरिकामा छ, तर यी दुईटाको कम्पेरिजन गर्ने हो भनेदेखि अमेरिका जस्तो क्यानाडा रहन्छ। एकदम प्रतिष्ठित नै साथी हो उहाँ नि। अनि यो त तुलनात्मक किसिमको कुरो रहेछ होइन, त्यो आर्जन गर्ने किसिमको कुरो रहेछ। अलि धेरै पाइयो भनेदेखि खुसी हुने रहेछ, थोरै भयो भनेदेखि चाहिँ दुखाउने पनि कुराहरू हुँदो रहेछ। त्यही कारण हाम्रा यी सबै क्रियाकलापहरू यसैमा निहित छन् भन्ने कुरा आयो। तर साहित्यले यसलाई कसरी हेर्छ त भनेर हेर्ने हो भने कतिपय साहित्यकारहरू आत्मसन्तुष्टिको लागि मात्रै पनि काम गरिराख्नु भएको छ र यसलाई बाहिरतिर कसरी लिएर आउँ भन्ने तत्त्वमा हुनुहुन्छ। र कतिपयले चाहिँ वास्तवमा मेरो आफ्नो कृतिलाई बाहिर ल्याउनको निमित्त स्रष्टा पाइदिएदेखि, मतलब यो प्रकाशकहरू पाइदिएदेखि कति जाति हुँदो भन्ने एकातिर छ। र कतिपयको चाहिँ के भने उत्कृष्ट किसिमको रचना, मतलब यो कृति मैले ल्याउन सकेँ भने मेरो बन्दोबस्त पनि हुनसक्छ कि। अब यसमा यही विषयलाई लिएर विभिन्न किसिमको पुरस्कारहरू राखिएको छ। त्यस कुराको चाहिँ प्रसङ्गमा फेरि म पछि ल्याउँछु होला है।
अब यो हिसाबबाट हेर्ने हो भनेदेखि समाजले, कम्युनिटीले भनौँ न, समुदायमा बसेका हामीहरूले पैसाको निमित्त हेर्ने सामान्य प्रवृत्ति भनेको न्यूनतम जीविकाको लागि कसैले भन्छन्, कसैले चाहिँ आमोद प्रमोद दी जीवन बिताउनको लागि। यसै म त साथीहरूसँग चाहिँ एउटा सेयर गर्छु। मिडल क्लासका व्यापारीहरू जसले अलिअलि पैसा कमाए है, उनीहरूसँग कुराकानी गर्दाखेरि के भन्छन् भने यो 6-8 लाख रुपियाँले उसको मारुति कार चढ्न पाइन्छ भने यो मेरो छुट्टै देश नेपाल हो भन्नु र भारतसँग मिल्नुमा के अर्थ रहन्छ भन्नुहुन्छ उहाँहरू। यहीको नि। अब गर्दा गर्दै त तपाईँ हामीले लामो समय उसमा ऋषि धमला भन्दा पनि बढ्ता देखिने टेलिभिजनमा दुर्गा प्रसाईजी हुनुहुन्छ, उहाँले पनि अब त त्यसै भन्न थाल्नु भएको छ है। उहाँलाई धेरैले सुन्छन् होला, तर त्यो कुरो सुनेपछि प्रतिक्रिया दिने बेलामा के भन्छन् होला भन्ने कुरा सवाल भएन। अब यति यति ट्याक्स तिरेर भ्रष्टाचारीहरूले खान्छन् भने भारतकै राज्य भइदियो भनेदेखि त अलिकति सुविधा त पाइन्छ भन्न थालेको देखिँदो रहेछ है। भनेपछि कता कति व्यक्तिगत लाभको निमित्त अथवा लाइफ टाइममा मोज मस्ती गर्न पाउनुपर्छ भन्ने हिसाब किताबले पनि हेरिँदो रहेछ। त्यसमा चाहिँ राष्ट्रियताका कुराहरू, सार्वभौमिकताका कुराहरू चाहिँ गौण भएर जाने कुराहरू पनि धेरै देखिरहेछ। तर अहिले पछिल्लो चरणमा चाहिँ भारतको प्रभाव परिरहेका दिग्गजहरूको पनि कता कति कुरा सुन्न थालियो भनेदेखि ए यहाँ त त्यो मोटरको लागि त धेरै 220% भन्सार तिरेर अनि भ्याट तिरेर दुनियाँभर गरेर कसरी टिक्न सकिन्छ भन्ने उक्तिहरू सुन्न पाइन्छ है। अब त्यसमा हाम्रो प्रतिक्रिया छुट्टै हुन्छ, त्यो आफ्नो ठाउँमा रह्यो। त्यसो भए हुनाले कम्युनिटीमा पनि विभिन्न सेक्सनहरूले कसरी हेर्छन्, के गर्छन् भन्ने कुराको विश्लेषण चाहिँ फरक हुन सक्ने रहेछ। अब साहित्यकारहरूकै हकमा चाहिँ के भने मेहनत गरेका छ, दुःख गरेका छ र कसै कसैको लागि त वास्तवमा आफ्ना कृतिहरू बजारमा लिएर आएर जीवनलाई राम्रोसँग चलाउन सक्ने वातावरण बनेको छ भन्ने कुराहरू पनि सुनिन्छ है। तर यो सबैको लागि भएन। त्यो कृतिको चाहिँ बिक्रीबाट रोयल्टी, पुरस्कार, यी सबै कुराहरू बाट हुन्छ होइन। अब नेपालमा चाहिँ ख्यातिप्राप्त ऊ चाहिँ के रहेछ भन्दाखेरि पुरस्कार भनेको अहिलेसम्म जगदम्बा साहित्यिक पुरस्कारलाई 4 लाख रुपियाँ मदन पुरस्कार त्यहाँ उसमा जगदम्बा पनि फेरि अर्को छ क्यारे विषयमा, जगदम्बाको चाहिँ अहिलेसम्म रेगुलरली दिइरहेको र सार्वजनिक रूपले पनि आइराखेको त्यस्ता कुराहरू चाहिँ हामीले भेटाउँदा रहेछौँ।
मदन पुरस्कार,
र हुन त प्रज्ञा पुरस्कार पनि
पृथ्वी प्रज्ञा पुरस्कार सबभन्दा ठुलो राशिको पुरस्कार हो नेपाल प्रज्ञा परिषदले दिने।
त्यो साहित्यिक विधालाई नै दिइने उसमा होइन, तर रेगुलर छ कि छैन भन्ने कुरो विचार गर्नुपर्ने भएको छ।
4 वर्षमा एकचोटि
ठिकै छ।
5 लाख।
यी सबै कुराको लागि पनि हाम्रो यो विधामा तल्लीन हुनुभएकाहरूले दावा गर्न सक्ने ठाउँ रहने भयो भन्ने कुराहरू आयो है। अब यी सबै कुराहरूलाई राखिसकेपछि अब हाम्रो यो अर्थतन्त्रको विषयमा अलि टर्रो किसिमको विषयतिर म प्रवेश गर्छु है। यसो हेऱ्यो, करिब करिब प्रजातन्त्र 2007 सालपछि हामीले योजनाबद्ध विकास गर्न थालेको पनि 60, 62, 63 वर्ष भइसक्यो। तर हाम्रो कुल गार्हस्थ उत्पादन भन्छौँ, त्यो भनेको के भने राष्ट्रमा उत्पादन भएको सबै सम्पत्तिहरूको जोड कति हो त भनेदेखि 66 खर्ब रहेछ। अब यो विभिन्न विधाहरूमा चाहिँ टुक्रा टाक्री गरेर राखिन्छ, यताउता 66 खर्ब हो। तर अब ब्याङ्कहरूमा मात्रै डिपोजिटको कुरा गर्ने हो भने 90 खर्ब पुगिसकेको छ, 57 खर्ब जस्तो ऋण दिँदै उसबाट गइरहेछ भनेपछि यो कुल गार्हस्थ उत्पादन भने नि के हो बुझ्न सकिएन भन्ने पनि हुन्छ है। तर के भने विभिन्न सेक्टरहरूमा कति कति अंश दिने भनेको छ। जस्तो अब यहीँ एउटा कुरा सान्दर्भिक के हुनसक्छ भने कृषि प्रधान देश हो भनिन्थ्यो पहिला पहिला, अब त्यो कृषि चाहिँ दोस्रोतिर जान थाल्यो र अहिले त सेवा भनेर प्रमुख अर्थतन्त्रको अङ्ग चाहिँ सेवा क्षेत्र हुन लाग्यो। सेवा क्षेत्र भने यस्तै ट्राभलको कुरा आयो, अनि ब्याङ्क भए, बिमा भए, सबभन्दा बढेर गएका त यिनीहरू पनि छन् नि होइन। यस्तै किसिमको उसबाट चाहिँ 61% जस्तो सेवा क्षेत्र भएछ। कृषि चाहिँ 24.5तिर झरिसकेछ र उद्योग चाहिँ 13.7 भनिँदो रहेछ। तर यो उद्योगमा पनि के भने सानोतिनो काम गर्यो, सरकारबाट सुविधा प्राप्त गर्नको निमित्त त्यसलाई पनि उद्योगको रूपमा चाहिँ परिभाषित गर्नुपर्छ भनेर लिएर गयो भने कति भन्ने भयो। तर खास उत्पादनमै लागेका उद्योगहरूको त 5% भन्दा बढ्ता छैन। यस्तो किसिमको अर्थतन्त्र हाम्रो छ होइन। अब यो अर्थतन्त्रलाई नै अब अङ्ग्रेजीमा एउटा भनाइ के छ भने केकहरू बाँड्ने, त्यो केकलाई कसले सक्छ बढी उसैले लिन्छ भन्ने भयो है। र हिजो अस्ति मात्रै अब यही एक हप्तादेखि प्रधानमन्त्रीले अलिकति जाँगर चलाउन थाल्नु भएको छ। त्यो जाँगर चलाउने भने के त भन्दाखेरि यो अर्थतन्त्रका महत्त्वपूर्ण अंश ओगट्ने वर्गहरूसँग भेटघाट गर्ने। सबभन्दा पहिला एफएनसिसिआई, सिएनआई त्यहाँका प्रतिनिधिहरूसँग भेटेर निजी क्षेत्र मात्रै अब हाम्रो वास्तवमा आशाको केन्द्र हो, तपाईँहरूलाई साथसाथै लिएर गएर तपाईँहरूलाई प्राथमिकता नदिएसम्म केही पनि हुँदैन आश्वासन दिएर पठाउनु भयो। त्यसबाट अलिकति उहाँहरू उत्साहित भएर फेरि दोस्रोचोटि उहाँकै एकदम इन्फ्लुएन्सियल सल्लाहकार बेन कि के भन्दा रहेछन्, यस्तै के हो हजुर हजुर, अनि उहाँसँग भेटेर होइन क्या यो राष्ट्र ब्याङ्कले ल्याइदिएको मौद्रिक नीतिले त हाम्रो घाँटी नै निमटिरहेको छ, त्यसलाई अलिकति सहज बनाउनु पर्यो भनेर लागेपछि के के समस्या छ?
कुमार बेन, कुमार बेन हल्ला भइरहेको
म एउटै मात्रै कुरा भन्छु, यो अपरेटिङ क्यापिटल भनेर भन्छन् अघि, उद्योग धन्दा व्यापार व्यवसाय गर्नेहरूले मेरो टोटल ट्रान्ज्याक्सन चाहिँ यति छ वर्षको भन्यो, 1 अरब बराबरको मैले चाहिँ ट्रान्ज्याक्सन गर्छु। त त्यो ट्रान्ज्याक्सन गर्नको निमित्त मलाई बेला बेलामा पुँजीको अभाव हुने भएको हुनाले लौ न यो त्यसको आधारमा चाहिँ हामीलाई ब्याङ्कहरूले कर्जा दिने व्यवस्था गर्नु पर्यो। पहिला थियो, बिचमा आएपछि राष्ट्र ब्याङ्कले रोकिदियो। अब यसभित्रको अन्तर के थियो भने वास्तवमा यो निजी क्षेत्रै भने पनि दुईटा बासलातहरू बनाइन्थ्यो होइन। एउटा चाहिँ ब्याङ्कमा पेस गर्ने, अलि धेरै कारोबार भएको होइन, ठुलै व्यवसायी रहेछ भन्ने देखाउने, र अर्को चाहिँ एकदम त्यो अडिट गरेकै भनौँ न, करको निमित्त सरकारलाई बुझाउनु पर्ने यताउता हुने भयो।
यो घटना
यो अपरेटिङ क्यापिटल भनेर आएको त एकदम ऊ चाहिँ सङ्कुचन कताबाट आयो भने ल तपाईँहरूले अडिट गरेको अफिसियल लिएर आउनुभयो भने त्यसको आधारमा चाहिँ गर्ने भनेपछि त साह्रै खुम्चियो नि त। त्यसो भएपछि 2-3 वर्षदेखि त्यहाँबाट उहाँहरूले सब्सटेन्सियल एमाउन्ट चाहिँ पाउन सक्नु भएको छैन है। सहिलेसम्म पाउने पैसा अनि त्यसैमा पनि न्यारो मुर्र गरेर 1-2 वर्ष टाल्न सकिन्छ भने भन्ने कुराहरू थियो। यसले चाहिँ अर्थतन्त्रलाई स्वस्थ ढङ्गबाट लिएर जान सक्ने परिस्थितिहरू भएन भन्ने भएपछि केही शर्त राखेर भनिदिएको थियो। भनेपछि त्यो खुकुल्याउनु पर्यो भनेपछि त्यहाँका पदाधिकारीलाई डाकेर ए यस्तो यस्तो कुरा आइरहेको छ, तपाईँहरूले चाहिँ गर्नु पर्यो। र अहिलेको अवस्थामा प्रधानमन्त्रीका त्यस्ता सल्लाहकारले दिएको राय भनेपछि अस्ति मौद्रिक नीतिमा नआएको कुरो उसले के भन्यो भने यो 83को साउनबाट लागू गरौँला भनेर पहिलाकोले भनेको थियो, त्यसलाई पोस्टपोन गरेर 84कोमा, किनभने त्यसले राम्रो योगदान गरेको थिएन, त्यो ठगी गर्ने यताउता गर्ने मात्रै कुरा थियो। त्यसो भए 84 साउनमा हामी यसलाई चाहिँ हेर्छौँ भनेको अब 3-4 दिनमा नै त्यो संशोधित भएर अब यसलाई हामी चाहिँ उचित किसिमको एड्रेस गर्छौँ भनेर आयो है। त्यस्तै अब अहिले लास्टमा त हिजोसम्म तपाईँ हामीले लाउने जुत्ता चप्पलका व्यवसायीहरूले पनि भेटेर बडा उत्साही भइराखेको परिस्थितिहरू छन् है। अब यो अवस्थाले है, हुन त अर्थतन्त्रमा एकदम सङ्कुचन छ भनिया छ। सङ्कुचन भएको बेलामा कसरी यसलाई चाहिँ अलिकति डाइनामिक बनाउने, उसबाट चाहिँ चलायमान भन्ने शब्द छ धेरै जसो है, त्यसो बनाउने भन्ने कुरामा आएपछि के देखिँदो रहेछ भने आफ्नो पुँजी प्रयोग गरेर त्यसको सदुपयोगिताको मार्फत हामीले चाहिँ यहाँ उत्पादन वृद्धि गर्ने, रोजगारी भन्ने कुराहरू चाहिँ एकदम कम रहेछ। ब्याङ्कहरूले ऋण दिनलाई कन्जुस्याइँ गरे भन्ने कुरो देखियो। अब त्यो रियल इस्टेट भनेको जग्गा घर खरिद गर्ने बिक्री गर्नेहरूको पनि अलिकति सङ्कुचन आइरहेछ। त्यसमा व्यक्तिले र व्यक्तिको उपयोगको लागि हो कि व्यापार बन्दको लागि हो, त्यो छुट्टा छुट्टै राखिदिए हुनाले ए यस्तो गर्नु हुँदैन, सक्छु भन्यो भनेदेखि त अनलिमिटेड दिए भइहाल्यो नि भन्ने। त्यहाँ यो अटोमोबिल मोटरहरूमा पनि अब अहिले हेऱ्यो भने त अलिक सक्षमहरूको त एउटै घरमा दुई तिनवटा मोटरहरू राखे पनि देखिँदो रहेछ सक्षम हुन् भन्नेहरूको। अब कसरी चलाउँछन् त्यो उनीहरूकै कुरा आयो। यसमा पनि व्यापार गर्न सक्यो भनेदेखि सरकारलाई कर आइहाल्छ, सरकार यताबाट अलिकति लोभी हुँदो रहेछ होइन। अनि त्यस्तै कन्स्ट्रक्सन, अस्ति भर्खरै नै भेट्नुभयो क्यारे उहाँहरूले, यो निर्माण व्यवसायीहरूलाई हामी कालो सूचीमा परेर खत्तम भइसक्यौँ, अब के गर्नु, यो हटाइदिनु पर्यो भने यी सबै किसिमका कुराहरू त्यहाँ गएको हुनाले नि अब यही हिसाब किताब हो भनेदेखि ब्याङ्किङ सेक्टर पनि विश्वासिलो नहुन सक्ने सम्भावना बढेको छ। र अहिलेसम्मैकै ट्रेन्डलाई पनि म चाहिँ अलिकति सशङ्कित भएको कुरा के थियो भने अहिलेसम्म त वास्तवमा ती लगानीकर्ताहरूकै हितको लागि मात्रै समस्या हो ब्याङ्कको भन्ने आइरहेछ कि, तर त्यहाँ डिपोजिट गर्ने कसले गरिराखेको छ, त्यसबाट आएको आफूले लगानी गर्न नसकेपछि त त्यहाँबाट आएको ब्याजबाट जीवन धान्नुपर्ने अवस्था आयो। पहिला 100 रुपियाँ लगानी गर्यो भने 12% आउँथ्यो भने अहिले 2% मात्रै दिइराखेका छन् भने पैसाको मूल्य त घटेर त यसरी आयो नि त होइन। अब जब पैसाको मूल्य नै रहन सक्दैन भने अर्थशास्त्र पढ्नेहरूले चाहिँ एउटा भन्ने गर्छन्, अलिकति जोकको सिलसिला जस्तो पनि हो त्यो है। दुईवटा भाइ रहेछन्, एउटा चाहिँ मन मस्ती भाइ चाहिँ दाजु चाहिँ होइन अलिअलि व्यवस्था गरेर भावी सन्ततिलाई पनि केही जगेर्ना गर्नुपर्छ भन्दो रहेछ। अनि भाइ चाहिँले होइन भने रक्सी खाने यताउता गर्ने, त्यो बोतलहरू चाहिँ जम्मा गरेर राखेको रहेछ। चङ तपाईँहरूले सुन्नुभएको छ कि छैन, यता बाटोतिर कता हो, त्यही बोतलहरूले मात्रै घर बनाएको पनि छ अरे भन्ने सुन्छु कि पढेको हो, त्यस्तै होला होइन, त्यो गर्दो रहेछ।
छ, हाइवेतिर छ।
एक समय यस्तो आयो जसरी हाम्रो यहाँ सबै सटरहरू बन्द छन् भने जस्तै रेसेसन सुरु हो र दाईको त्यो एसेटहरूको भ्यालु घटेर, जस्तो अहिले जग्गामा कुरा गऱ्यो भने छैन भन्छन् नि, भने जस्तै घटेर गयो, काम गर्ने पनि भएन। त्यो भ्यालुएसन गर्ने बेला त त्यही जाँदाखेरि भाइको बोतलहरूको पो मूल्य बढी भएर आएछ। त्यसो भएको हुनाले अब डिपोजिटरहरूको पैसा आम्दानी केही पनि हुँदैन भने र ब्याङ्कहरूले तपाईँसँग स्वीकृति नलिकन ल मोबाइल ब्याङ्किङ गर्ने है तिम्रो 300 रुपियाँ कटाएँ भनेर भन्छ है, त्यही आएको सानोतिनो रकममा पनि 5% चाहिँ सरकारले ट्याक्स लैजान्छ भनेपछि त 100को त्यो दुई दिने उसमा पनि त्यो 50 पैसा पनि नपाइने अवस्था आयो नि त। भनेपछि अहिले दिएको उदाहरण जस्तै सबैले झिकेर ल्याएर रक्सी नै खाऊँ, रक्सी खानु परेन होइन, अब यो त वास्तवमा राखेर कामै रहन्छ भन्न थाल्यो भने ब्याङ्कहरूको अवस्था के होला? डिपोजिट भएको हुनाले पनि फुर्किएर हामीसँग 13 खर्ब जति अहिले नै कसैले माग्यो भनेदेखि दिन सक्ने उसमा छौँ, किन लिँदैनन् त 5-6% ब्याजमा पनि भन्दा पहिला पहिला लिएर जम्मै कालो सूचीमा बसिरहेछन्, कालो सूचीमा भएकाहरूले फेरि कर्जा पाउन सक्दैनन्। अनि अर्को यो निजी क्षेत्रको चाहिँ रोदन केमा पनि छ भने एउटैले 4-5वटा व्यवसाय गर्नुहुन्छ है, 4-5वटा मध्ये एउटा कालो सूचीमा पऱ्यो भने त्यो अरू 3-4वटालाई पनि असर गर्छ कि। त्यसैले उहाँले के भन्नुहुन्छ भने होइन, त्यो उसमा भएकोलाई त्यसैमा मात्रै कालो सूचीमा राख, अरू व्यवसायले यसो गर्न पाइँदैन। तर ब्याङ्कहरूको इन्ट्रेस्ट के भने यसरी अलिक कराप्यो भनेदेखि समयमा पैसा तिर्दिनुहुन्छ कि भन्ने पनि हो। फेरि ब्याङ्किङ सिस्टम स्वस्थ बन्नको लागि त त्यो आवश्यकता पनि होला। यो ढङ्गबाट अर्थतन्त्र गइराखेको छ र यसले चाहिँ खास समस्यालाई हेर्न सकेका छैन भन्ने कुरो कताबाट देखियो भने बजेटले नै हामी मध्यम वर्गको लागि चाहिँ केही गर्नको निमित्त आएको दल हो भनेको छ है। भनेपछि त तल्लो तहमा पर्ने वर्गहरू त जहिले पनि थिचिने र मिचिने कुरा आयो। यसले शान्ति सुरक्षामा मात्रैमा पनि त्यति सहयोग गर्दैन र आर्थिक जीविका उपार्जन गर्नको निमित्त पनि केही गर्न नसक्ने भएको हुनाले आगामी दिनमा वैदेशिक रोजगारमा जानेहरूको सङ्ख्या झन् बढेर जान्छ भन्ने एउटा तर्क छ।
अहिले गरिरहेको
तर अब जुन पार्टीले शासन गरिरहेछ उसले के भन्छ भने 12-13 लाखलाई वर्षको हामी फिर्ता ल्याउँछौँ। अझै पपुलर शब्द भन्ने हो भने त सरकार गठन गरेको 100 दिनमा नै विदेशका गल्ली गल्लीमा गएर नोटिस टाँस गरेर त्यहाँ कमाएकै बराबरको आम्दानी दिने गरेर फिर्ता ल्याउँछौँ भन्ने पनि छ। अब यो महिला घाँटी समात्न गयो भने त मैले कहाँ भने अरे अहिले बनाएको भन्नु होला है, अहिले कमन किसिमको यस्तो छ नि होइन भन्नु होला। तर स्पिरिट चाहिँ त वास्तवमा त्यस्तै हो नि त, भोट ल्याउनुको निमित्त त्यसै गर्ने होला नि। त्यसो भएको हुनाले तपाईँ हामीले वास्तवमा भोगिराखेको महँगी भनेको 5.044% छ। अब महँगी 5.04 हुनु भने यो के भने मन्थ टु मन्थ अघिल्लो महिनाको तुलनामा यो महिनामा भने हो, तर अघिल्लो वर्षको यही महिनादेखि यो महिनासम्ममा त 3 पनि पुगेको छैन भनेर सरकारी उसले तथ्याङ्कहरूले चाहिँ त्यताबाट दावा गर्छन् कि, किनभने जति तथ्याङ्क कम देखाउन सक्यो उहाँहरूको बहादुरी देखिनु भयो नि त। तर अघिल्लो महिनाको तुलनामा यो महिनामा भन्दाखेरि अहिले 5.04 छ। अब तपाईँको महँगी 5 हुने र अनि त्यो ब्याज चाहिँ 2% मात्रै पाउँछौँ भने 3 रुपियाँले त त्यसै पनि त हाम्रो पैसा त खारेजमा पऱ्यो नि त, होइन र? त्यस कारण यो लजिकल भएन भन्ने कुराहरू एकातिर आउँछ। अनि अर्कोतिर प्रति व्यक्ति आय भनेको छ अहिले यो औसतमा हो है, यसभन्दा धेरै कमाउने नै होला, $1513 पुगेको छ भनेर भनेको छ। अब ऋण कति रहेछ त भन्दाखेरि 98,691 रुपियाँ त भर्खर हिजो जन्मिया बच्चाले नि कानमा हाल्नुपर्ने भयो, किनभने नेपालको नागरिक हो, औसतमा भनेर गर्ने क्रममा त त्यो चाहिँ आउँछ है। अब यो हिसाब किताबबाट हामीले हेर्ने हो भनेदेखि हामीले प्रगति गर्ने ठाउँहरू चाहिँ धेरै कम छ औसतको हिसाब किताबले भन्ने देखिने भयो। अब यसैमा हाम्रा साहित्यकारहरू मित्रहरू पनि पर्ने भएको हुनाले नि है, अब कतिपयको अवस्था कस्तो थियो भन्ने कुरा तपाईँहरूको बिचमा गोकुल जोशीजी भन्ने असाध्यै प्रख्यात प्रगतिशील कवि हुनुहुन्थ्यो है। उहाँको विषयमा के भन्छ, उहाँ एकचोटि भौतारिएर इन्डिया पनि पुग्नु भएको छ। तर मिसन चाहिँ के भने नेपालको यो साहित्यिक उसमा चाहिँ के प्रगति भइरहेछ, त्यहाँको जनमानसमा के छ, प्रचार प्रसार पनि गर्ने होइन, त्यो हो भन्ने पढिराखिएको थियो। एक ठाउँमा के कुरा आयो भने त मैले सिलाङ छँदा नै सुनेको थिएँ गोकुल जोशी कुनै जमानामा देहरादुनसम्म पनि पुगेका थिए। यसको तथ्य यहाँ फेरि आउँछ, म छोटकरी भन्नेछु। हुन त रोजीरोटीको खोजीमा मद्राससम्म पनि पुगेका थिए। भनेपछि अहिले जुन कविजीको विषयमा हामीले वाही वाही गरेर दुनियाँभर गर्छौँ नि, उहाँको लाइफ त वास्तवमा तनहुँ जिल्लाको हुनुहुन्छ उहाँ अघि रोजीरोटीकै लागि अहिले जसरी इन्डियामा नेपालीहरू गइरहेछन् त्यस्तै किसिमले जानुपर्ने अवस्था आएको रहेछ नि। तर त्यहाँको गएको बेलामा त्यहाँको नेपालीहरूसँग भेटेर प्रचार प्रसार गरौँ भन्ने ढङ्ग रहेछ है। अब यो सिलसिलामा आएपछि राहुल सांकृत्यायनले पनि
साङ्कृत्य।
साङ्कृत्यायनले पनि यहाँ सांकृत्यायन नै भनेको छ, साङ्कृत्यायन ठिकै छ। अब उहाँले पनि छोटो लेखिदिनु भएको रहेछ है। 1955को कुरा आएर थियो। श्री गोकुल प्रसाद जोशी नेपाली भाषा के एक अच्छे कवि तथा नेपाल में बसने वाले जातियों की भिन्न भिन्न भाषाओं का लोकगीतों के बड़े संग्रह करने वाले हैं। आप अपने संग्रह के कामों में दुरारोह पहाड़ों का फाँद कर बहुत कष्ट के साथ काम किया। ऐसे पुरुष के काम की पूरी कदर होगी, इसका पूरा विश्वास है। यो चाहिँ राहुलले उहाँको विषयमा दिएको अभिव्यक्ति हो कि। अब देहरादुनमा हुँदाखेरि उहाँले एउटा कवि सम्मेलन जस्तो गरेर सुनाउनु भयो भने भएर छ। त्यहाँको
आरआर कलेज
एकजना नेपाली नै जो बसिराख्नु भएको थियो शेरबहादुर गुरुङ भन्ने, उहाँ चाहिँ साहित्य अनुरागी पनि हुनुहुँदो रहेछ।
अलिकति माथि आउनुहोस् न, भरिङ
र उहाँले लेखेको एउटा किताब रहेछ है, त्यो कुरा स्वर्ग के अरे विश्वकै फुलबारी नेपाल भन्ने, तपाईँहरूसँग त्यो चाहिँ जानकारीमा छ कि छैन थाहा छैन है।
छ।
त्यो किताब शेरबहादुर गुरुङजीले प्रकाशित गरिदिनु भएको छ है। यी सबै कुरा यसरी आयो। उहाँको फोटो चाहिँ एकदम रेयर भएको हुनाले देहरादुनमा जाने बेलामा सामूहिक रूपले खिचेको एउटा फोटो पनि यसमा प्रकाशित भएको थियो। मैले यति नै कुरा राखेँ। अब भूपीजीतिर 1-2 मिनट म खर्च गर्छु। एकदम धनीको मान्छे हुनु, धनीको छोरा हुनुहुन्थ्यो उहाँ है। अब मुस्ताङको सुब्बा साहबको छोरा भनेपछि एक प्रकारले त्यो मुस्ताङमा राज्य नै गरे जस्तो थियो सुब्बा साहबको छोरा। त्यसमाथि नि कान्छो छोरा भएको हुनाले उहाँ चाहिँ कुनै कुराको अभाव थिएन भन्ने कुराहरू आयो। र त्यो परिवारलाई र त्यो कम्युनिटीलाई एउटा चिन्ता के थियो भने यस्तो सुविधा प्राप्त उसमा जन्मेको मान्छे वामपन्थी विचारमा झुकेर यो बिग्रिएर गयो, खतम भयो। सुनाइदिए कसैले, सुनाएपछि उनले कवितात्मक उसमै म एउटा लाइन मात्रै भन्छु, तिम्रो पुँजीवाद र
धन्यवाद तिम्रो।
धनवाद र हाम्रो जनवाद एक दिन दाँजौँला भनेर आफ्नो पिताजीलाई दिएको जवाफ हो भन्ने कुरा आएको थियो। त्यति बेलासम्म भूपी सर्जनजी एकदम ठिक हुनुहुन्थ्यो है, राम्रै थियो। अनि त्यस्तैमा एकजना त्यस्तै पारिवारिक जमघटको बेलामा आएपछि काजी, उहाँलाई काजी नै भन्थे समूहले त है, तपाईँ त कस्तो रछ्यानमा डुब्नुभयो, हाम्रो यो खानदानकै बेइज्जत गर्नुभयो। त्यो उहाँ चाहिँ परिवारहरूलाई उ गर्नेले नि, मतलब चाकडी गर्नेहरूले तपाईँ त एउटा ढलमा चुप्लुममा डुबेर बसिराख्नु भएको छ भन्ने क्रममा उनले तत्कालै के भनेछन् भने, काका मैले सपनामा देखेँ भनेर भनेको छु उसले, मैले पनि एउटा सपना देखेँ, तर तपाईँहरू चाहिँ महमा पौडी खेलिराख्नु भएको थियो। जब तपाईँ र म सँगै बाहिर निस्क्यौँ दिएपछि तपाईँले मलाई चाटेको र मैले तपाईँलाई चाटेको देखेँ। यसो विचार गरौँ त कति गम्भीर किसिमले उहाँले त्यो भन्नुभएको होइन। तर आखिरीमा गएपछि उहाँको आमोद प्रमोद र दुनियाँमा चाहिँ एकदम अभावको समय चाहिँ बिताउनु पर्ने परिस्थितिहरू बन्यो। राज्यले हेर्छु भन्यो, अब त्यति बेला पञ्चायत थियो, राज्यले के हेर्नु, उनले सायद यसो पुरानो कम्युनिस्टको गन्ध आउँछ भन्ने होला, तर अलिअलि राजदरबारको नजिक हुने किसिमकाहरू देखिएको थियो। त्यस कसरी साहित्यकारहरूले जीवन बिताउनु पर्ने परिस्थिति बनाएको छ, के गरेको छ, सबै देखिएको छ है। र अहिले पनि खासै त्यसमा केही परिवर्तन छ जस्तो लाग्दैन। एमेचर रूपले भनौँ न, शैक्षिक रूपले लयकारले इन्जोय गर्ने कुराहरू त होला, तर यसैलाई व्यवसाय बनाएर जीविकाको रूपमा म लान्छु भन्नलाई त्यति अनुकूल वातावरण छ जस्तो देखिँदैन। र अब प्रोस्पेक्ट के होला त भोलि बिहान गएर भन्ने कुराहरू आयो भने यो सबै एआईले काम जिम्मा लिइदिने भएपछि है, यो धेरै विधाका मान्छेहरूलाई, साहित्यिक क्षेत्रको मात्रै होइन अरूकाको पनि काम चाहिँ खोसिने अवस्थामा गयो भन्ने डर चाहिँ रहिरहेछ। तर पनि अहिलेको यो उसले केही समय अगाडि भनौँ अघि साहित्यिक फाँटमा योगदान दिइराख्नु भएको झमक घिमिरेजीलाई तत्कालीन सरकारले घर बनाइदिएर त्यो एउटा व्यवस्था गरेको चाहिँ पाइँदो रहेछ, उल्लेखनीय किसिमको योगदानको रूपमा। होइन भने साहित्यिक फाँटमा यताउता बस्ने गर्नेहरूको लागि त्यस्तो देखिँदो रहन्छ। अब अहिलेको परिस्थितिमा के हो त भन्यो भने हाम्रो कम्युनिटीले त कति दिन सक्ला है, एउटा किताब पनि सकेसम्म मुफ्तमा पाएदेखि पढ्थेँ होला भन्ने धारणाहरू हुन्छ होइन छ। र यो डिजिटल उसबाट चाहिँ तिन चारवटा कुरा हुनसक्छ भन्ने देखिँदो रहेछ कि यो भनेको यो कृतिलाई प्रत्यक्ष रूपले पाठक समेत पुर्याइदिने काम डिजिटलले गर्दो रहेछ। उसलाई चित्त बुझ्यो भने ल है यस्तो निस्किया छ भनेर भनिदिने नि है। अनि त्यसपछि यो लेखकीय परिचय पनि के उसलाई चित्त बुझ्यो भने यस्तो यस्तो किसिमबाट चाहिँ यस्तो प्रतिष्ठित लेखकले प्रकाशमा ल्याउनु भएको छ भन्ने नि। अनि त्यसपछि कृतिको प्रचार प्रसार गरिदिनुको निमित्त राखिदिने। अनि यो डिजिटल उसमा के हुँदो रहेछ भने तपाईँको चाख के हो भनेर सोधिराखेको हुन्छ कि तपाईँले यसो हेर्नुभयो भने are you interested in this भनेर सोध्छ नि। तपाईँले त्यसमा चिन्ह लगाइदिनु भयो भने तपाईँले चाख राखेको विषयवस्तुलाई ध्यानमा राखेर उसले विषय उहरू चाहिँ पस्किदिँदो रहेछ, दिइराख्दो रहेछ। त्यस कारणले यो कृतिको प्रचार प्रसार गरिदिनुको निमित्त नयाँ पाठकलाई खोज्दै त्यहाँसम्म पुर्याइदिने है, इन्ट्रेस्टको उसले लिएर यो अध्यावधिक पृष्ठपोषक भनेको ल हिजो अस्ति तिमीले पढिराखेको उसको हो रचनाकारको फेरि अर्को पनि आइराखेको छ भन्ने ढङ्गबाट पठाइदिने। अनि समुदायलाई समुन्नत र सञ्जालीकृत गरिदिने, त्यो समूह जसले इन्ट्रेस्ट राख्छन् नि त्यस्तो किसिमको विषयवस्तुलाई लिएर गएर राखिदिने है। अनि यो खास विधा अब कविता होला, उपन्यास होला, कथा होला, अनि यसको जे हो त्यो सम्बन्धित सेक्सनमा गएर चाहिँ यसलाई बढावा दिँदै प्रचार प्रसार गरिदिने काममा चाहिँ डिजिटलले मद्दत गर्दो रहेछ भन्ने लाग्छ। अब जीवन जहिले पनि झोक्राएर बस्नुपर्ने है, निधार खुम्च्याएर बस्नुपर्ने। अनि त्यही बिचमा भनौँ न, तपाईँहरूले अहिले कविता सुनेर जति इन्जोय गर्नुभयो नि त है, त्यस्तै मैले चाहिँ 2-3 मिनट मात्रै जति दुःख कष्ट भए पनि यसो हाँस्ने काम केबाट गर्छु भने त्यो the rising Nepal भन्ने गोरखापत्रको सहप्रकाशन अङ्ग्रेजीमा छ, त्यसमा एउटा टेल पिस भन्ने हुन्छ, व्यङ्ग्य के है, त्यो बडा रमाइलो रमाइलो हुन्छ, कहिले कहिले त अलि अफेन्डिङ पनि हुन्छ है। म एउटा सानो त्यो कुरा सुनाएर बिदा हुन्छु। एउटा के लेखेको थियो भने एउटा मान्छे यात्रुको रूपमा चाहिँ सडकमा हिँडिराखेको रहेछ। ए तिमी लामो यात्रामा हिँडेका भए क्या, तिमी यहाँभन्दा अगाडि नबढ है, तिमीलाई चाहिँ एकदम खतरा आइपुग्नेछ, त्यस कारणले विचार गर। त्यो देखिँदैन केले भने हो है, बडा आश्चर्य मान्छ, भनेको मान्ने कि नमान्ने, अब मान्यो भने बस्ने हो कि नमान्दाखेरि फेरि अर्को आपत लाग्ने हो कि भनेर एकछिन बस्दा नभन्दै उसको अगाडिपट्टि र त्यो चाहिँ पहिरो जाँदो रहेछ। ओहो ठिक रहेछ, म बाँचेँ। अलि पर गएको थियो, अलि पर गइसकेपछि फेरि त्यही आवाज आयो, तँ यहाँभन्दा अगाडि गइस् भने तेरो जिन्दगी चाहिँ खतरामा छ है, विचार गर। एकचोटि यसले भनेको थियो म बाँचेँ भनेपछि हो यसले त ठिकै कुरा गर्दो रहेछ, त्यस कारणले म चाहिँ यहाँ पनि रोकिनुपर्छ नभन्दै एउटा हिंस्रक पशु त्यो छेउ उसमा देखियो, तर अलप भएर गयो, उसलाई चाहिँ एट्याक गरेन यताउति गरेन। अनि अल्ल पर गएपछि उसले के भन्छ भने नि, अनि तिमीले यति धेरै कुरा जान्दो रहेछौ, मलाई बचायो, मेरो बिहा गर्ने बेलामा बिहा नगर भनेर किन भनेनौ?